हाई, म हुँ इशान, तर तपाईहरुको लागि अहिले म हुँ पात्र प्याट्रिक्स। Now let's get started. म हुँ प्याट्रिक्स। मेरो घर अमेरिकाको बर्क भर्जिनियामा छ र आज म हजुरहरूलाई मसँग घटेको एउटा इन्सिडेन्ट सेयर गर्छु। त्यो दिन अलिकति स्ट्रेसफुल दिन थियो। म र मेरो फ्यामिली डिनरको लागि बाहिर गएको थियौँ। डिनरको लागि बाहिर जाँदाखेरि हामीहरूले कहिले पनि नगएको एउटा रेस्टुरेन्ट चुज गरेको थियौँ। हामी गयौँ फ्यामिलीसँगै र गएर खानासाना खायौँ। खाइसकेपछि हाम्रो डिनर सकियो र डिनर सकिएर हामी घर फर्क्यौँ। हामीहरूले नयाँ नयाँ घरमा फ्ल्याट लिएको हुनाले गर्दाखेरि त्यो घरको बारेमा त्यति धेरै जानकारी भने मलाई थिएन, प्लस मेरो फ्यामिलीलाई पनि त्यति धेरै जानकारी थिएन। हामी घरमा आइसकेपछि म मेरो कोठामा गएँ र सुतेँ। यो सुत्ने दिन मेरो कोठामा सुतेको पाँचौँ दिन थियो। त्योभन्दा अगाडि पनि मैले केही नर्मल नोइजेसहरू सुनेको कारणले गर्दाखेरि केही बिरालो सिरालो अथवा अन्य अरू कुनै जन्तु होला भनेर यत्तिकै टारिदिएँ। तर त्यो दिन मेरो लाइफको सबैभन्दा डरलाग्दो दिन थियो। म सुतिराखेको थिएँ, करिब 10-11 बजेको थियो। मेरो पनि फोन चलाउने बानी र ल्यापटपमा फ्रिल्यान्स गर्ने एउटा कामको कारणले गर्दाखेरि म पनि लेट नाइटसम्मै बसिरहन्थेँ। तर त्यो दिन बाहिर गएर डिनर गरेर आएको हुनाले गर्दाखेरि म एकदमै थाकेको थिएँ र आफूले आफूलाई जागै बस्न दिन सकिनँ। अब चाहिँ म सुत्नु पर्यो भनेर मैले मेरो ब्ल्याङ्केटहरू मिलाएँ। मिलाएर म मेरो बेडमा ढल्केँ। ढल्किसकेपछि मसँग भएको मेरो इलेक्ट्रोनिक ग्याजेट्स जति पनि थियो त्यो सबैलाई साइडमा राखेँ र सुत्नको लागि प्रयास गर्न थालेँ। म सुतिसकेपछि 12:30 र 1 त्यहीको बिचमा झसङ्ग बिउजिन पुगेछु। झसङ्ग बिउजिँदाखेरि माथि सिलिङमा हेर्दाखेरि एउटा कालो छाया मैले त्यहाँनिर देखेको अनुभव गरेँ। केही कपडा सपडा राखेको अथवा कुनै एउटा अलमारीमा भएको छाया हो कि भनेर मैले त्यो कालो छायालाई टारिदिएँ अनि आँखा चिम्लेँ। चिम्लेको फेरि छिनपछि मेरो मन यत्तिकै खुल्लुल भयो र फेरि मैले आँखा खोलेर हेर्दाखेरि त्यो छाया त्यहाँनिर थिएन। अब भने मेरो डर अझै धेरै बढ्न थाल्यो र मेरो मन अझै चिसो हुन थाल्यो। त्यस पछाडि मैले आँखा क्लोज गरेँ। आँखा क्लोज गरेर केही हुँदैन, ठिकै छ भनेर फेरि निदाउनलाई प्रयास गरेँ। निदाउन प्रयास गरिसकेपछि एकछिनमा आँखा खोल्दाखेरि त्यस्तै छाया अर्को ठाउँमा अलरेडी बनिसकेको थियो र त्यो चाहिँ मेरो माथि सिलिङको अर्को कर्नरमा देखिराखेको थियो। यो देखिसकेपछि मैले आफ्नो मनलाई थाम्नै सकिनँ र मम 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 भनेर चिच्याउन थालेँ। तर मम्मीले उतादेखि सुन्नु चाहिँ भएन, किनकि उहाँहरू पनि थाकेर आउनुभएको थियो र निदाउनु भयो होला। त्यस पछाडि म आफ्नो बेडबाट उठेँ र लाइट बालेरै भए पनि सुत्छु भनेर लाइट बालेँ। तर दुर्भाग्यवश मेरो कोठाको लाइट बलेन। बाहिर मैले झ्यालबाट च्याएर हेर्दाखेरि सबैतिर लाइटहरू आइराखेको थियो, तर मेरो कोठाको लाइट भने बल्दै बलेन। मैले पछिल्लो समयमा मम्मी बाबालाई सोद्धाखेरि यो घरको फ्ल्याट चाहिँ अलिकति सस्तोमा हामीहरूले पाएको हुँदा हामीहरूले लिएको भन्ने कुरा मम्मी बाबाले गर्नुभएको थियो। त्यस पछाडि यो सबै पुरानो कुराहरू मेरो दिमागमा आउन थाल्यो। यो घटना भइसकेपछि अब म के गरौँ कसो गरौँ भनेर आफ्नो फोनकै लाइट बालेर यताउता अगरबत्ती सल्काउनलाई ट्राई गर्न थालेँ र मैले मेरो क्रस, जेससको क्रसलाई आफ्नो हातमा लिएँ। त्यस पछाडि म सुतेँ। सुतिसकेपछि एक्कासी बिहान भयो। बिहान भएर मैले उठ्दाखेरि मेरो कोठामा मेरो लुगाहरू एकदमै छरपष्ट हिसाबमा भएको पाएँ, ताकि त्यो लुगाहरू कसैले छुएको पनि थिएन। र मैले यो कुरा मेरो फ्यामिली यानि कि मम ड्याडलाई भन्दाखेरि बिरालोहरू केही पसेर त्यो लुगा बिगारिदियो होला भनेर भने जस्तो कुरा गर्नुभयो। तर यतिमा मात्र यो घटना सीमित थिएन। मैले पनि होला नि त केही जनावर भनेर मध्यनजर गरिदिएँ। अनि दिउँसोको टाइम थियो। दिउँसोको टाइममा फेरि म त्यो रुममा छिरेँ, मेरो रुममा। मेरो रुममा छिर्दाखेरि त्यहाँनिर मैले अनौठो निशानहरू देखेँ, जुन निशान हेर्दाखेरि बिरालोको पक्कै पनि थिएन। म एकदमै डराएँ र मैले यो निशान के को भनेर सोध्नलाई आफ्नो मम्मी बाबासँग गएँ। मम्मी बाबालाई देखाउँदाखेरि उहाँहरूले पनि त्यो निशान चिन्न सक्नु भएन। त्यस पछाडि पहिले नै घरबेटीहरूले गराउँदाखेरि यो निशान केही भएको थियो कि भन्ने मम्मी बाबाको भनाइ थियो, तर त्यो निशान मैले पहिलोचोटि देख्दै थिएँ अनि त्यो निशान भित्ते घडीको अलिकति साइडमा लागेको थियो। केही छैन, मम्मी बाबाले नै यो निशान केही होइन भनेर भनिसकेपछि ठिकै छ नि त, केही हुँदैन होला भनेर त्यो दिन यसै बित्यो र राति सधैँ म 11:30 बजे सुत्न पुगेँ।
त्यो रात म सुत्न खोज्दाखेरि केले न केले मेरो शरीरमाथि आएर कब्जा गरेर मलाई थिचे जस्तो महसुस भयो। म निन्द्रामा पनि थिइनँ र म सपनामा पनि थिइनँ। मलाई अटस मटस हुन थाल्यो। यत्तिकैमा मैले झ्याट्ट आँखा खोलेँ। आँखा खोल्ने बित्तिकै मलाई फिल भयो कि स्वाट्ट मेरो शरीरबाट केही पर्छाइ उडेर गएको। त्यस पछाडि म साइडको झ्यालमा गएँ र झ्याललाई ढकढकाउन थालेँ। मलाई थाहा छैन मैले त्यो झ्याल किन ढकढकाएँ भनेर। त्यो झ्याललाई मैले बेसगरी हल्लाउन थालेँ। त्यो भइसकेपछि मेरो मम्मी बाबाले सुन्नुभएछ। सुनिसकेपछि उहाँहरू आउनुभयो। आएर मेरो रुममा नक गर्नुभयो। नक गर्ने बित्तिकै म झसङ्ग भएँ र रुम खोल्नतिर लागेँ। रुम खोलेर मम्मी बाबालाई देख्ने बित्तिकै म त्यहीँनिर ढलेछु। थाहा भएन त्यो रातभरि मलाई के भयो। बिहानी मैले आँखा खोलेर हेर्दा एउटा फादर आउनुभएको रहेछ र त्यो फादरले मलाई केही जलहरू छर्किदिइसकेपछि म बिउजेको रहेछु। यो घटना मलाई थाहा भनेको म लडेसम्म मात्रै थाहा छ। त्यस पछाडि सबै मैले सुनेको भनेको मेरो मम्मी र बाबादेखि हो। त्यस पछाडि हामीले त्यो घरमा नबस्ने निधो नै गऱ्यौँ। मम्मी बाबालाई पनि मैले यो कुरा सेयर गरिसकेपछि अब यो घरमा बस्नु हुँदैन भनेर हामीहरूले अहिले फ्ल्याट चेन्ज गऱ्यौँ र फ्ल्याट चेन्ज गरिसकेपछि बर्क भर्जिनियाकै त्यही बिल्डिङको अर्को फ्ल्याटमा हामी बसिरहेको छौँ। यस्तै केही घटना यहाँनिर भयो भने फेरि म सेयर गर्छु। Thank you for listening. तपाईँहरूलाई यस्तै भिडियो चाहिरहेको छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूसँग कन्ट्याक्ट गरेर उनीहरूको स्टोरी लिएर भिडियो बनाउने गर्छु र तपाईँसँग पनि यस्तो कुनै इन्सिडेन्ट छ भने please share it with me so that त्यो भिडियोज फेरि म यहाँनिर सेयर गर्न सक्छु र अरू मान्छेहरूलाई पनि सुनाउन सक्छु। Now see you tomorrow. Bye.